दुबईमा किचन हेल्परको स्यालेरी कति हुन्छ, किचन हेल्परले के के काम गर्नुपर्छ, त्यसै विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु पनि दुबई आउँदै हुनुहुन्छ, किचन हेल्परमा काम गर्ने सोच्दै हुनुहुन्छ, ए तपाईले कुनै नेपालतिर किचन हेल्परमा काम गर्नुभएको छ, तपाईको एक्सपिरियन्स त्यही हो भने चाहिँ यहाँनिर चाहिँ कस्तो हुन्छ, के हुन्छ, कति स्यालेरी हुन्छ, त्यसको लागि तपाईले अन्तिमसम्म भिडियो हेर्नुहोला। सुरुमा किचन हेल्परको काम भनेको किचनमा काम गर्नुपर्ने हुन्छ। किचनमा काम गर्ने तपाईको कटिङहरू थाहा हुनुपर्ने हुन्छ, कटिङहरू गर्न लाउँछ। त्यसपछि सेफहरूले जुन सामानहरू यो सामान दिए त्यो सामान दिए भन्छ, त्यो सामानहरू दिनुपर्ने हुन्छ सेफलाई रेडी गरेर। त्यसपछि किचन हेल्परले जुन सेफले अर्डर लगाएको ठाउँहरू चाहिँ सफा गर्नुपर्ने हुन्छ र जुन त्यहाँ सामान हुन्छ मेजा रेडी गर्नुपर्ने हुन्छ। जस्तो अब ग्रेभीहरू हैन, कटिङहरू सबै कुरा चाहिँ ए टु जेड रेडी गर्नुपर्ने हुन्छ किचन हेल्परले। अनि त्यसपछि सामानहरू चेक गर्नुपर्ने हुन्छ, सामान कुन सामान छ छैन, त्यसपछि इन्फर्म गर्नुपर्ने हुन्छ सेफहरूलाई यो सामान छैन भनेर। अनि अर्को कुरा लास्टमा क्लोजिङ टाइममा चाहिँ पुरै किचनमा पानी हालेर धुनुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ किचन हेल्परले। र अनि अर्को कुरा स्यालेरी भनेको जस्तो क्याफेटेरियातिर अलि कम हुन्छ, 1400-1500 हैन, क्याफेटेरियातिर हुन्छ भने अलि रेस्टुरेन्टतिर जानुभयो भने 1700-1800 हुन्छ। अनि अलि ठुलो होटेलतिर जानुभयो भने चाहिँ 2500-2600 हुन्छ। त्यो चाहिँ कुन होटेलमा काम गर्दै कति ठुलो कति सानो हैन, क्याफेटेरिया हो या रेस्टुरेन्ट हो, कुनै होटेल हो, 5 स्टार 3 स्टार, त्यस्तोमा चाहिँ स्यालेरी फरक हुन्छ। त्यसैले तपाईहरु पनि किचन हेल्परमा दुबई आउँदै हुनुहुन्छ भने चाहिँ मैले चाहिँ सबै काम गर्नुपर्छ किचनमा हैन भनेर चाहिँ त्यो एउटा माइन्डसेट बनाएर आउनु होला। किनभने किचन हेल्परले खालि कटिङ मात्रै गर्नु पर्दैन, यदि कहिलेकाहीँ डिसवासर छैन भने भाँडा पनि धुनुपर्ने हुन्छ किचन हेल्परले। त्यो भएको कारणले चाहिँ तपाईहरुले चाहिँ म जे पनि गर्न सक्छु भनेर चाहिँ आउनु होला किचन हेल्परमा। अनि काम खोज्नको लागि चाहिँ तपाईहरुले विभिन्न किसिमका एपहरू छन्, अनलाइन मार्फत पनि खोज्न सक्नुहुन्छ र कुनै एजेन्ट मार्फत पनि खोज्न सक्नुहुन्छ र कुनै कन्सल्टेन्सीको माध्यमले पनि खोज्न सक्नुहुन्छ। अनि तपाईहरुले चाहिँ काम खोज्दाखेरि चाहिँ अलि ध्यान दिनुहोला, धेरैजना चाहिँ स्क्याम गर्नुहुन्छ यहाँ चाहिँ दुबईतिर। धेरैजना एजेन्टले पनि ठग्ने गर्नुभएको छ, एजेन्सीहरू कन्सल्टेन्सीहरू सबैले ठग्ने गरिरहेका छन् प्रायः जसो। त्यसैले चाहिँ तपाईहरु अलि सचेत भएर हैन त्यस्तोबाट चाहिँ बच्नुहोला, दलालहरूबाट चाहिँ बच्नुहोला। अनि सकेसम्म सुरुमै पैसा नदिनु होला। यदि दलालहरूले काम लगाइदिन्छु भनेपछि सुरुमा काम रेडी भयो भने चाहिँ तपाईँले अफर लेटर साइन गर्नुभयो भने मात्रै पैसा दिनुहोला। र कतिपय ठाउँहरूमा चाहिँ कस्तो हुन्छ भने 2 महिना 3 महिना तपाईँको भिजिट भिसा हुन्छ, त्यो अवधिमा काम लगाइदिन्छन् उनीहरूले, जुन भिजिट भिसामा काम गराउँछ अनि लास्टमा भिजै ल्याइदिन्नन्, अनि फेरि तपाईँ फर्किनुपर्ने हुन्छ। त्यस्तो अवस्था नआओस्, त्यसैले राम्रो एजेन्ट छानेर काम लाग्नुहोला, सबै कुरा बुझेर मात्रै काम लाग्नुहोला।